नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा हामी समसामयिक विषयवस्तुमा ज्योतिष, धर्म, संस्कृति र वास्तु सम्बन्धी कुराकानी गरिरहेका हुन्छौँ। उसो त हाम्रो च्यानल तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गरिदिनु होला। अहिले यहाँले भिडियो हेर्दा हेर्दा बिर्सिन सक्नुहुन्छ, अहिले नै यहाँले सब्सक्राइब र नजिकै रहेको बेलमा क्लिक गरिदिनुहोस्। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ नयाँ ज्ञानहरू, जानकारीहरू तपाईँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ र ज्ञान लिन सक्नुहुन्छ। आज हामी यहाँहरूको माझमा जानकारी दिने विषयवस्तु रहेको छ, तपाईँ हाम्रो घरमा स्वस्तिक चिन्ह कसरी राख्ने त, कसरी स्वस्तिक चिन्ह राख्दा शुभ हुन्छ र स्वस्तिक चिन्हको वास्तविक महत्त्व के छ, यो घरमा किन हामीले स्वस्तिक चिन्ह बनाउँछौँ। आज हामी यो महत्त्वपूर्ण विषयवस्तु यहाँहरूको माझमा राख्ने तयारीका साथ उपस्थित भइसकेका छौँ। यद्यपि ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी, धर्म संस्कृतिको बारेमा कुनै पनि जिज्ञासा छन्, मनमा केही कुराहरू खड्किएको छ, संसारको जुनसुकै ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557 मा फोन गर्न सक्नुहुन्छ। अब सुरु गरौँ स्वस्तिक चिन्हको महत्त्व, यसलाई हामीले घरमा किन राख्ने र स्वस्तिक कसरी बनाउनु पर्छ भन्ने कुरा यहाँहरूको माझमा हामी जानकारी दिन्छौँ। विशेष गरेर वास्तुशास्त्रसँग सम्बन्धित स्वस्तिक चिन्हको चाहिँ धेरै महत्त्व छ। स्वस्तिक भन्न बित्तिकै शुभ लाभको रूपमा चाहिँ यसलाई प्रतिनिधित्व मानिन्छ र वास्तुगत हिसाबले स्वस्तिकले सही दिशा निर्देशित गर्ने गर्छ। त्यसकारण तपाईँ हाम्रो घरमा, घरको मूल ढोका अथवा हरेक कोठाहरूमा, पूजा कक्षहरूमा स्वस्तिक बनाउनु र स्वस्तिक राख्नु अत्याधिक राम्रो र सफलता मानिन्छ। विशेष गरेर अहिले यो फेसनको रूपमा हरेकले आफ्नो मूल गेटहरूमा, मूल ढोकाहरूमा, घरको ढोकाको नजिकै स्वस्तिक चिन्हहरू राख्ने प्रचलन चलिआइरहेको अवस्था छ। यो एकदमै स्वस्तिक शुभ र राम्रो मानिन्छ। यो वास्तु अनुसार सही दिशा निर्देशन गर्छ। तपाईँ हाम्रो घरमा सुख, शान्ति, समृद्धि, धन, ऐश्वर्य, मान, कल्याण, शुभ प्रदान गर्न सक्ने स्वस्तिक चिन्ह चाहिँ राम्रो मानिन्छ। यद्यपि स्वस्तिक तपाईँको सुल्टो र उल्टो दुई किसिमको हुन्छ। प्राय यहाँहरूले उल्टो किसिमको स्वस्तिक बनाइरहनु भएको हुन्छ र सुल्टो किसिमको स्वस्तिकहरू बनाउनु पर्ने हुन्छ। स्वस्तिक कसरी बनाउने भन्ने कुरामा यहाँहरूलाई देखाउने छु र विशेष गरेर यहाँले चाहिँ यो स्वस्तिक कसरी बनाउने भन्ने कुरा भिडियो हेर्नुभयो भने अवश्य स्वस्तिक बनाउन सक्नुहुन्छ र स्वस्तिक बनाउन यहाँले जान्नुहुन्छ। आदरणीय दर्शकहरू, म यहाँहरूको माझमा स्वस्तिक कसरी बनाउने भन्ने कुरा यहाँहरूलाई जानकारी दिँदैछु र तपाईँ यो स्वस्तिकको बारेमा जानकारी लिन सक्नुहुन्छ र आफ्नो घरमा स्वस्तिक कसरी बनाउने भन्ने कुरा जानकारी लिन सक्नुहुन्छ। सबभन्दा पहिले स्वस्तिक बनाउने ठाउँमा यहाँले शुद्ध जलले यसलाई चाहिँ पोछा लगाउनुहोला, यहाँ चाहिँ सफा गर्नुहोला र यसरी तपाईँले चाहिँ पोछा लगाइसकेपछि अब स्वस्तिक बनाउनु पर्ने हुन्छ र स्वस्तिक बनाउँदाखेरि यहाँले चाहिँ विशेष गरेर बेसार लग्न सक्नुहुन्छ। त्यसै गरी यहाँले चाहिँ अबिरहरू, रङहरूबाट चाहिँ यहाँले बनाउन सक्नुहुन्छ, रङ्गोलीहरूबाट पनि बनाउन सक्नुहुन्छ र विशेष गरेर केसरीहरू राख्नुहोला, बेसारहरू राख्नुहोला। यी चिजहरू तपाईँले चाहिँ स्वस्तिक बनाउँदाखेरि राख्नुभयो भने राम्रो शुभ हुन्छ। विशेष गरेर बेसारले बृहस्पति ग्रहको प्रतिनिधित्व गरिरहेको हुन्छ, केसरीले भगवान विष्णुको प्रतिनिधित्व गरिरहेको अवस्था रहन्छ। त्यसकारण यसरी तपाईँले चाहिँ यी चिजहरू राखेर गराउन सक्नुहुन्छ। र स्वस्तिक बनाउँदाखेरि म यहाँलाई बताउँछु र उल्टो कहिले नबनाउनु होला, सुल्टो स्वस्तिक बनाउनुपर्छ। यसरी यहाँले चाहिँ स्वस्तिकहरू बनाउन सक्नुहुन्छ र यसरी यहाँले चाहिँ जुन खालको स्वस्तिकहरू यसरी यहाँले चाहिँ धर्काहरू कोर्ने हो है स्वस्तिक बनाउँदाखेरि। र यस स्वस्तिकलाई यहाँले चाहिँ यसरी ल्याउनु होला। यो सुल्टो स्वस्तिक मैले यहाँलाई बनाइरहेको देखाइरहेको छु। यो तपाईँको सुल्टो स्वस्तिक यहाँले चाहिँ देखिराख्नु भएको छ, यो स्वस्तिक बनाउने तरिका। र यसरी यहाँले चाहिँ यो स्वस्तिक बनाउनु पर्छ। यो चाहिँ सुल्टो स्वस्तिक यहाँहरूलाई बनाउने तरिका मैले चाहिँ सिकाइरहेको छु। यसरी स्वस्तिक बनाउने हो। अब यो बनाइसकेपछि यहाँले चाहिँ यहाँ माथिबाट यसरी जोड्न सक्नुहुन्छ। यसरी स्वस्तिकलाई यहाँ यसरी जोड्ने हो। यो तपाईँलाई सुल्टो स्वस्तिक बनाइरहेको अवस्था तपाईँलाई देखाइरहेको अवस्था छ। र यो बनाइसकेपछि यहाँले चाहिँ यताबाट जोड्न सक्नुहुन्छ। यहाँनिरबाट तपाईँले चाहिँ यो सुल्टो स्वस्तिक, यो राम्रो स्वस्तिक हो, स्वस्तिक यसरी बनाउनुपर्छ र यो नकाटिएको स्वस्तिक हो। यसरी स्वस्तिक यहाँले चाहिँ यहाँनिर यसरी जोड्नु होला है। त्यसरी यहाँबाट यसरी जोड्न सक्नुहुन्छ।
र यसरी यहाँले चाहिँ बनाउनु होला। यो चाहिँ सुल्टो स्वस्तिक हो। धेरैले चाहिँ स्वस्तिकहरू बनाउन जान्नुहुन्न, स्वस्तिक चाहिँ उल्टो बनाइरहनु भएको हुन्छ। मैले यहाँहरूको माझमा सुल्टो स्वस्तिक बनाएर देखाएँ। यो तपाईँको सुल्टो स्वस्तिक भयो। अनि त्यसै गरी यहाँले चाहिँ यहाँ केशवरी बेसारहरू राख्न सक्नुहुन्छ। यो बिचमा विशेष गरेर यहाँ चाहिँ यसरी राख्न सक्नुहुन्छ। यो यसको स्वस्तिकको धेरै महत्त्व छ र वास्तवमा स्वस्तिकको महत्त्वको बारेमा म यहाँलाई बताउँछु। विशेष गरेर यो स्वस्तिक किन बनाइन्छ र स्वस्तिक कसरी बनाउन थालियो भन्ने कुरा चाहिँ यहाँलाई म जानकारी दिन्छु। यो स्वस्तिक एउटा वास्तुपरक चिन्हको रूपमा मानिन्छ। स्वस्तिकलाई शुभ चिन्हको रूपमा पनि मानिएको हुन्छ। यो परम्परागत पहिलेदेखि नै स्वस्तिक बनाउने चलन आयो। यो ज्योतिष शास्त्रमा, धर्मशास्त्रमा, हरेक कुरामा यसको महत्त्व छ। विशेष गरी यो वास्तुगत हिसाबले महत्त्व छ। स्वस्तिकले सही दिशा निर्देशित गरिरहेको हुन्छ। स्वस्तिक यदि हामीले बनायौँ भने यसले चाहिँ के गर्छ? सुख, शान्ति, समृद्धि, धन वर्षा, शुभको सङ्केत गर्छ। त्यसकारण स्वस्तिकका यो चारवटा दिशाहरू भनेका सत्य, अनि त्यसै गरी सत्ययुगको चाहिँ उ गर्छ, कलियुगको बारेमा जानकारी दिन्छ, अनि त्यसै गरी द्वापर युगको बारेमा जानकारी दिन्छ, त्रेता युगको बारेमा नि चारवटा जुन खण्डहरू छन् यो स्वस्तिकले विशेष गरेर चारवटा युगलाई चाहिँ प्रतिनिधित्व गरिरहेको छ। त्यसकारण यो स्वस्तिकले चारवटा युगलाई चाहिँ प्रतिनिधित्व गरिरहेको अवस्था मानिन्छ। यिनी चारवटा जुन भाग छन्, यो भाग भनेको सत्य, द्वापर, त्रेता, विशेष गरेर कलियुग, यिनी चारवटा युगहरू तपाईँको चाहिँ प्रतिनिधित्व गरिरहेको अवस्था हुन्छ स्वस्तिकले। स्वस्तिक हामीले घरको पूजा कक्षामा ईशान्य कोणमा बनाउन सक्छौँ। त्यसै गरी हामीले घरको मूल ढोकामा बनाउन सक्छौँ। त्यसै गरी हामीले आफ्नो बस्ने कोठाको पनि ढोका नजिकै बनाउन सक्छौँ। त्यसकारण हामीले यस्तो खालको सुल्टो स्वस्तिकहरू बनाउनु पर्ने हुन्छ। यसरी हामीले स्वस्तिक बनायौँ भने अवश्य राम्रो हुन्छ। र यसरी राखिएको स्वस्तिकले हाम्रो घरमा कलह हुँदैन, घरमा चाहिँ सुख शान्ति प्राप्त रहनेछ, मनोकामना पुरा हुनेछ, मनले सोचेको सबै कुराहरू पुरा रहन सक्ने हुन्छ। र त्यसै गरी हामीले व्यापार व्यवसायहरूमा पनि यो स्वस्तिकहरू हामीले राख्न सक्छौँ। तपाईँले यहाँ देखिराख्नु भएको छ, व्यापार व्यवसायहरूमा पनि यो स्वस्तिक हामीले चाहिँ राख्न सक्ने अवस्था रहने हुन्छ। यसरी हामीले व्यापार व्यवसायमा राखेको स्वस्तिकले पनि महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। हजुर, यसरी यी स्वस्तिकको महत्त्वको बारेमा हामीले यहाँहरूलाई जानकारी दियो। वास्तवमा यो स्वस्ति भनेको वास्तुशास्त्र अनुसार सम्बन्धित विषयवस्तु हो। त्यसै गरी स्वस्तिक हामी तामाको स्वस्तिक पनि बनाएर घरमा राख्न सक्छौँ र त्यसै गरी हामीले चाहिँ यसलाई शुभ कल्याणको लागि घरमा राख्ने हो। तपाईँलाई मैले जानकारी दिइसकेँ। हामीले चाहिँ विशेष गरेर स्वस्तिक बनाउँदा रङहरू प्रयोग गरेर स्वस्तिकहरू बनाउन सक्छौँ। त्यसै गरी धातुको तामाको चाहिँ स्वस्तिकहरू बनाएर राख्यौँ भने पनि यो पनि राम्रो हुन्छ। चाँदीका स्वस्तिकहरू बनाएर राख्यौँ भने पनि शुभ मानिन्छ। विशेष गरेर सत्य, द्वापर, त्रेता र कलियुगको यो चारवटा युगको प्रतिनिधित्व विशेष यो स्वस्तिकले गरिरहेको हुन्छ। र यसरी हेर्दा स्वस्तिक हामीले प्रत्येक घरमा राख्यौँ भने सुख, शान्ति, मनोकामना पुरा र घरको कलहहरू, आर्थिक क्षयहरू सबै कुराहरूलाई चाहिँ यसले रोकथाम गर्छ र यसलाई चाहिँ शुभ चिन्हको रूपमा चाहिँ स्वस्तिकलाई मानिएको हुन्छ। हरेक हामीले व्यापार व्यवसायहरूमा पनि स्वस्तिकहरू बनाएर राख्यौँ भने व्यापार व्यवसायमा वृद्धि रहन सक्ने राम्रो शुभ हुन्छ। त्यही भएर हरेक पसलहरूमा स्वस्तिक चिन्हहरू बनाएर राखेको तपाईँले पनि देख्नुभयो होला। र यसरी स्वस्तिकलाई विशेष गरेर हामीले चाहिँ महत्त्वपूर्ण ठानेर घरमा राख्यौँ भने यसले हामीलाई चाहिँ लक्ष्मी भगवानको, गणेश भगवानको प्रतिनिधित्वको रूपमा पनि चाहिँ मानिरहेको हुन्छ। त्यसकारण यसले सकारात्मक ऊर्जा प्राप्त गर्ने भएको हुनाले वास्तुशास्त्र अनुसार, ज्योतिषशास्त्र अनुसार, हाम्रो धर्म संस्कृति अनुसार स्वस्तिकको धेरै महत्त्वपूर्ण मानिएको छ। त्यसकारण व्यापार व्यवसाय, आफ्नो घर सबै कुरामा वास्तुहरू बिग्रिएको खण्डमा शुभ प्रदान गर्नको लागि चाहिँ हामीले स्वस्तिक घरमा राख्नु अनिवार्य र महत्त्वपूर्ण रहन्छ। यो कुरा यहाँहरूलाई मैले जानकारी दिइरहेको छु। आदरणीय दर्शकहरू, आजको विषयवस्तु यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया यहाँले कमेन्ट गर्न सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेल घन्टीमा क्लिक गरिदिनुहोला। यसो गर्नुभयो भने हामीले राखिएका दिएका नयाँ जानकारीहरू तपाईँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ र ज्ञान लिन सक्नुहुन्छ। र त्यसै गरी हामीलाई ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी, धर्म संस्कृतिको बारेमा कुनै पनि जानकारीहरू लिन चाहनुहुन्छ भने संसारको जुनसुकै ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा यहाँले फोन गर्न सक्नुहुन्छ। अब भने म यहाँहरूको माझबाट ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ युवा ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको दिन सुखमय बितोस्। नमस्ते, जय होस्।